हामी चाहिँ स्वर्ग आइपुग्यो भनेर क्या आज। बवाल छ ठाउँमा त
प्लेग्राउन्डहरूमा धेरै।
सबै पार्कहरू नै के, सबै खेल्ने ठाउँ होइन क्या।
पौडी खेल्ने ठाउँ त छैन नि।
खेल्नेमा त माथि छ, पौडी खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ त छैन, तर नुहाउने ठाउँ छ। अनि त्यही पानीमा डुबेर खेल्न चाहिँ मिल्ने। पौडी त अब पौडी त के खेल्ने, यति यति खुट्टा खुट्टा नि आउँदैन। अलिक गेफुतिर जानु पऱ्यो पौडी खेल्नु त। त्यस्तो। गाइस, हामी चाहिँ अब यता आयो, यहाँबाट अब टाढै छ टाढो चाहिँ बाहिर म अगाडि छ। अनि म चाहिँ अब यहाँ यिनीहरू चाहिँ अब खाइको साइकोमा काम गर्ने मान्छेहरू त वर्किङमा। यिनीहरू अब एक्सर्साइजहरू गर्नुपर्छ। कता जापानिजहरू नै हुन्छ, धेरै जस्तो भेट्दा फिलिपिन्सीहरू हुन्छ। उकालो चढ्छ, लास्ट हाड उकालो छ कि आम। अनि तपाईँ त अलिक गोर्छ भने मेरो साइकल त झन् हेर्नु न, यहाँ त सस्पेन्सन पनि तापिन्छ क्या रोड बाइकहरू। यिनीहरू चाहिँ खतरा कुद्छ है साइकल, ल बबालै नि यिनीहरू। घामबत्ती घामबत्ती दामी एक्सर्साइजको लागि त यहाँ ठिक हुन्छ क्या, होइन? दाइले जित्यो यार मलाई यार, मजा रमाइलो भएर। मर्निङमा सक्नुहुन्छ पोखरी, यो पोखरी अर्कै भयो। हामी माथिको पोखरी पनि जानेछौँ। यो चाहिँ सानो पोखरी भयो, माथिको चाहिँ बवाल ठुलो छ। हामी चाहिँ अहिले बास पानीतिर लागेको चाहिँ पानी खानको लागि हामी तलतिर जाऊँ भन्ने कुरा भयो होइन, त्यही भएर हो कि बवाल छ नि। हो, यस्तो ठाउँमा आउनु भएको छ पनि हजुर आउनु होला, होइन भने होइन मलाई कन्ट्याक्ट गर्नु होला, म लिएर आउँछु है क्या। अझै दिनभरि गाडी गरेको चाहिँ 5000 हो क्या अझै। हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। के छ तपाईँहरू सबै सन्चै छ होला? म पनि एकदम सन्चै छु। आज हामी बाहिर म जान लाग्यो इजी भएर होइन। म चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ साइकल भने 10 दिनपछि होइन। ल होस् होस्, टुडे सब सर्भिसिङ गरेँ, ओइल हुन्छ अब चाहिँ बबल हुन्छ। ओके त हामी ल आज हामी चाहिँ माथि जान्छौँ, हेरौँ कसो जङ्गलतिर जाने सोचिरहेको छ। दाइ छ पछाडि, दाइ र म चाहिँ। ओके हामी त बाटोमा भेट्छौँ, बाई। चाहिँ घरबाट निक्लेको, अब यहाँबाट चाहिँ अब निकै टाढो छ त होइन। लिनु त अगाडि हिँड्नु, अगाडि सिधै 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 हो, सिधै अँ सिधै। ल कुदाउनु न साइकलले, त्यतिका कुदाउनु पऱ्यो साइकल। मेरो पछि पछि, मेरो पछि पछि फेरि हराउँछ नि तपाईँ। अँ आउनु ल। कुद्ने त होइन, ठिकै हो, त्यस्तो कुद्न त कुद्दैन, ठिकै जाने हो। ल हामी चाहिँ अब निक्लेको। मलाई चाहिँ मेन त्यो म फर्स्टको अगाडिको टायरको डाउट हो क्या मलाई चाहिँ, अरू कुनै पनि प्रब्लम छैन। किनकि अगाडि टायर चाहिँ मेरो रिम सानो छ नि त, रिम सानो भएर अनि ट्युब फुट्ने चान्स बढी हाई हुन्छ यसमा चाहिँ। अस्ति दुईवटा ट्युब फुटाइसकेँ मैले, तर फुट्ने चाहिँ गरेको छैन। पङ्चर किट चाहिँ ल्याएको छु, अब त्यसले धान्छ धान्न भन्ने कुरा हो। फेरि ए बा मैले ट्युब लिन्छु भने बिर्सेछ है। अब हामी पिच बाटो पनि भेट्छौँ। त्यो आफ्टर लङ टाइमपछि साइकल चलाएको छ, हेरौँ अब कति मजा आउँछ। धेरै मजा आइरहेको छ, धेरै दिनपछि साइकल चलाएको नि त मैले। ओके आज चाहिँ मसँग दाइ पनि छैन, साइकल सब चाहिँ भइरह। तर मलाई कम तेल लाग्दा आज हावा कम भएको जस्तो छ दुइटामा होइन। अगाडिको त मैले त्यति नै पहिला चलाउँथ्यो, किनकि सर्भिसिङ नगर्दाखेरि चाहिँ त्यो तेलहरू भएर चाहिँ त्यसलाई सक खेल्न पाएन, त्यही भएर टाइट भएको थियो नि त होइन। अहिले चाहिँ पुरै वाइल उतो छ नि त, अनि तर पनि अहिले चाहिँ फेरि सब खेल्यो नि त, अनि फास्ट चल्यो कि, फास्ट चल्दाखेरि अनि यो एयर चाहिँ कम भयो कि। ओके है त लु अब हामी निक्लिनु पर्ने हुन्छ ग्याइज बबल तरिकाले। आउनु त। ओके हामी चाहिँ अब ओह्रालो बाटो हो के। बबालै होइन फेरि साइकल त। आउनु त। उहिले हान्नु न, आफ्टर लङ टाइम पछि उहिले हान्नु। ओए ओभर फ्लो त, फ्लो ओभर छ, ओभर साइकलमा चाहिँ ओभर छ, ओभर पछाडि छ। दाइलाई चाहिँ अलिकति गाह्रो पर्छ जस्तो लाग्छ मलाई, ऊ धेरै चलाउँदैन नि त गाडी साइकलहरू, त्यही भएर। ओह कमै। आम्मा, बवाल छ नि भिड त। मैले त यो साइकल, त्यो साइकल बिग्राएको त होइन, भिडियो बनाएको थिएँ है, भिडियो हालेकै छैन कि।
त 4-5 दिन भइसक्यो भिडियो हालेको छैन क्या मैले। त्यो मैले साइकलै बिग्रेपछि त मन पनि मरे जस्तो कि पुरा त्यस्तो भयो त, हाल्दै हालेन भिडियो नै। आफ्टर लङ टाइम पछि उहिले हान्दैछ है गाई चाहिँ, उहिले हान्दा पनि कस्तो हुन्छ ला, आउडै जाँदो रहेछ है, अन्त भएन यो त। ओरे माथि गइदियो कि। हाइस हेलमेट पनि लुज भएर आएको चाहिँ, यस्तो टाइट हेलमेट त नि लुज हुनु पुगिसक्यो अब। त्यही हो, भिडियोहरू हेर्दै गर्नु होला, रमाइलो वाइल्ड। हामी चाहिँ यता जाँदैछौँ। त्यही हो, अब आफ्टर लङ टाइम पछि चाहिँ म भ्लगमा आउँदैछु होइन, किनकि मेरो साइकल बिग्रेको थियो, मेन सामान आएको थिएन, अनि बल्ल सामान आयो। त्यही भएर अहिले चाहिँ म यस बिहान 2 घन्टा लगाएर बिहान उठ्ने बित्तिकै अनि साइकल बनाएर आज first ride my baby with my baby, होइन हामी चाहिँ फर्स्ट राइड हो आज साइकल बनाएर चाहिँ फुल अगाडि पछाडि सब दुइटै सर्भिसिङ गराएछ। ए बवाल चल्छ क्या। हामी त यहीँबाट जाने यसरी यता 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 जाने क्या सबै, हामी अब यता यता जाने हो माथि माथि। दामी छ नि दाइ, म पहिला आउने यता त यहाँ पानी पौडी खेल्न नि मिल्छ, गाउँ त गाउँै हो, रमाइलो छ तर होइन बवाल छ। हामी चाहिँ अब यता माथि जानुपर्छ, हामी चाहिँ पोखरी खाने भनेको अब टाइम त लाग्छ, निकै टाइम छ, तर पनि जाऊँ भन्ने कुरा भयो हाम्रो। त्यही भएर दाइ र म चाहिँ निक्ल्यो। ओइ मा कस्तो पड्केको किन हो त्यो गियर? अब समस्याहरू साइकलमा थपिँदै आउँछ, अब गियरहरू पनि जान लाग्छ क्या, चेनहरू गियरहरू सब सेट फेर्नुपर्छ, गियर र चेन मात्रै फेर्नु पर्ने, अरू त पर्दैन। हो अब हामी यहाँबाट यहीँ माथि माथि जाने हो, अनि ऊ माथिको 4-5वटा पुल तरेपछि बल्ल आउँदो हुन्छ क्या, त्यहाँबाट चाहिँ हामी जाने। रमाइलो छ नि ठाउँ त।
अब रैला पो हो।
ए रैला आज त थाक्छ होला दाइ तपाईँ त।
भए तल माथिबाट खेल्छ यार, डाउन पाए पो उता आउँदैन।
हँ ए मा के हो यस्तो ब्यालेन्स नभएको? ओ बरै ओ बरै पो भयो त। अबै साइकल यता जान्छ, हामी चाहिँ माथि जाने अब। गाइस हामी चाहिँ अब यता आयो, यहाँबाट अब टाढै छ टाढो चाहिँ बाहिर म अगाडि छ अब यहाँ यिनीहरू चाहिँ अब खाइको साइकोमा काम गर्ने मान्छेहरू त वर्किङमा। यिनीहरू अब एक्सर्साइजहरू गर्नुपर्छ, कता जापानिजहरू नै हुन्छ, धेरै जस्तो भेट्दा फिलिपिन्सीहरू बढी हुन्छ क्या, इन्डोनेसियनहरू।
हाईको ट्रेनिङ हो यो,
यहाँ चाहिँ बढी जस्तो यो खाइकोतिर काम गर्ने मान्छेहरूलाई किन एक्सर्साइज गराउँछ, शनिबार आइतबार चाहिँ एक्सर्साइज हुन्छ कि यिनीहरूको।
हाईको ट्रेनिङहरू हो यिनीहरू।
अन्त किनकि त्यो अब त्यत्रो उठाउनु उयो गर्नुपर्छ नि त, त्यस्तो त्यस्तो हुन्छ।
अनि यो यहीँ तलकोहरू
अब कोही कोही अब न्युजिल्यान्डहरू, अब कोही कोही त्यस्तै ट्रेनिङ, अब कोही कोही यसो रमाइलो खेल्न, फुटबल खेल्न आउँछ, कोही कोही ट्रेनिङ गर्न आउँछ, त्यस्तै त्यस्तै हो।
यिनीहरू पनि त्यही हो।
यिनीहरू त होइन केटीहरू नि।
ए त केटाहरू
ओके ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ, टाढा टाढा छ, अब दाइ कुद्नुपर्छ एकछिन ल। ओके एकछिन पछि निकाल्नुपर्छ अब। हामी चाहिँ स्वर्ग आइपुग्यो भनेर क्या आज बवाल छ ठाउँमा त दाइ।
प्लेग्राउन्डहरूमा धेरै
सबै पार्कहरू नि के, सबै खेल्ने ठाउँ होइन क्या,
पौडी खेल्ने ठाउँ त छैन नि।
खेल्नेमा त माथि छ पौडी खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ त छैन तर नुहाउने ठाउँ छ। अनि त्यही पानीमा डुबेर खेल्न चाहिँ मिल्यो, पौडी त अब यो पौडी त के खेल्यो, यति यति खुट्टा खुट्टा नि आउँदैन, अलिक गेफुतिर जानुपर्छ पौडी खेल्नु त, त्यस्तो हो। ओके let's go, हामी चाहिँ आज टाढा छ यार, यार सायद पैसा खतरा खतरा यार, खतरा आउँदो रहेछ।
पछि
म जस्तै म नि खतरा आउँछु।
टाउकोबाट हो फेरि ज्यानबाट
ए दाब्नुपर्छ है, ए तल
दाब्नु पर्यो, पछाडि चाहिँ तानिरहेको रहेछ।
यो यसको चाहिँ घट, यसले चाहिँ स्पिड हो, यो लो हो क्या।
गर्छु जाँदैन, फेरि झन् बढाइरहेको रहेछ, माने चढाउनु अलिक पछाडि गइरहेको झन् माथि गइरहेको।
ओके हामी चाहिँ अब यहाँबाट आयो, ठ्याक्कै त्यो चर्चको तलबाट ठ्याक्कै त पोखरी छ, त्यो जाने हामी चाहिँ आज दाजुभाइ। अब नजिकै छ, यहाँसम्म चाहिँ गाह्रो पर्यो अलिकति। हौस् नाइस, शीतल वाह हावा त यार गाई चाहिँ यार, यस्तो दामी ठाउँ यार। ऐस हामी चाहिँ अझै त दाइ र म चाहिँ उतातिर जाने पोखरीतिर गाइस। पेट्रोल पम्प पाएपछि डाउन हिल बाइक चलाएको हेर रमाइलो भएर।
जापानमा आएर यस्तो बाइक चलाउनु भनेको भन्छ नि, तर पैसा धेरै खर्च गर्छु गाडी मैले यसमा। लगभग मैले चाहिँ यसमा चाहिँ 1.5 लाखै छ भनौँ सबै गरेर होइन। अब मैले दुइटा साइकल पनि छैन, लगभग 2 लाख 2.5 लाख चाहिँ म साइकलै किनेँ होला। यस्तो पैसाको कुरा गऱ्यो भने चाहिँ अब म फेरि त्यस्तो गर्दैन, किनकि आफ्नो खुसी हो क्या। मलाई मन पऱ्यो किनेँ क्या, त्यो खुसी हो कि त्यो पैसा जति महँगो परोस् नो म्याटर क्या। होइन, एउटा यसले गर्दा एउटा राम्रो पार्ट्स पनि पाएँ, किनकि मेकानिक पनि राम्रो सिक्न पाएँ। फर्स्ट टाइम मैले फक्सको दुइटै फक्सको अगाडि पछाडिको रियरको सस्पेन्सन दुइटै सर्भिसिङ गरेको हो। My God, देखिरहनु सक्यो त सबभन्दा यार। फाइनल हामी जङ्गलतिर आइपुग्यो। अब हामी चाहिँ थोरै माथि गएपछि दाइ र म चाहिँ पोखरी पुग्छ। म जापानमा आएर लगभग अब तिनचोटि हुन्छ होला दाइ म यहाँ आयो भने, तिनचोटि चारचोटि हो यार त्यो ठाउँ आयो भने तिन चारचोटि भयो अब भनौँ लगभग।
बनाउनु यो जङ्गल चाहिँ
रमाइलो भयो नि दाइ। म भन्नु त नयाँ नयाँ ठाउँ घुम्न चाहिँ म पनि त्यस्तो सहरहरू त खासै मन पर्दैन क्या। मान्छेहरूले केटाहरूले घुम्न भन्छ नि, सिटी घुम्न भन्छ, गाउँ चाहिँ रमाइलो हो क्या।
त्यस्तो रमाइलो अनि
यता बाहिर गाडी होइन, गाडीहरू नि नमा कति लग्जरियस गाडीहरू राखिरहन्छ यिनीहरूले है। मेरो दुइटै गियर छ कि फेरि, त्यही भएर अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ। उकालो चढ्छ, लास्ट हाड उकालो छ कि आम अनि तपाईँ त अलिक गोर्छ भने मेरो साइकल त झन् हेर्नु न, यहाँ त सस्पेन्सन पनि दाबिन्छ क्या रोड बाइकहरू। यिनीहरू चाहिँ खतरा कुद्छ है साइकल, ल बबालै नि यिनीहरू। घामबत्ती घामबत्ती दामी एक्सर्साइजको लागि त यहाँ ठिक हुन्छ क्या होइन। दाइले जित्यो यार मलाई यार, मजा रमाइलो भएर। माउन्टेन बाइकिङ त्यस्तै हो दाइ। त्यो रोड बाइक त फुत्तो चढेको यहाँले पसिना हेर्नु दाइ, ए बाहो खुट्टा पम्प भएर नबस नबस, तर सक्यो दाइले यात्रा उखाल्न यार। Let's go. अब ओभर फास्ट छ यार टायर। आउँदैछ। अब हामी यहाँ चाहिँ पोखरी छिर्छौँ भित्र। सर कुद्दैन रहेछ, हावा सर खाऊँ। ओके ल आइज दाइ, उही उही ल माथि माथि। ओभर गर्मी छ यार आइज। यता हाइकिङको पनि ठाउँ छ क्या दाइ मजाले। अब यता हाइकिङ गर्न पनि मिल्छ क्या। ल्याउ चिप्ले ल दाइ टायर। यो पोखरी कहाँ हो के हो, बवाल छ हेर्नु। होइन हाम्रो गाउँतिर हिँडे जस्तो बाटो छ क्या, ट्याक्क लगाएर। हाम्रो स्वर्ग आयो सो दाजु। पानी लास्ट पानीतिर लाग्यो यार, पसल जानुपर्ने बरु। ल
साथी छ त यहाँतिर भेट्ने छ नि।
छैन यहाँ त, यहाँ त फ्यानबाट छ क्या उता अहिले जाम्ला हो। त्यही हामीले फाइनली कस्तो भयो दाइ?
बबाल
हो लाग्यो।
रमाइलो मजा आयो। अरू भन्दा नि उकालोमा मजा आयो।
त्यो रोड बाइक नि कता कुद्दा बिचरा थाक्यो लास्ट यार। यता शीतलतिर जाउँ न हामी। यता म चाहिँ अहिले हामी फाइनल्ली जङ्गलभित्र मजा रमाइलो गर्दै बवाल हेर्नु न दाइ, बस्नु मजा छ। नो स्मोकिङ रे। औ अझ त रमाइलो भयो हाम्रो जिन्दगी चाहिँ, लाइफ चिल गर्नुपर्छ गाइस। हामी चाहिँ लगभग 10-15 किलोमिटर टाढा पोखरी हेर्न आएको दाइ र म चाहिँ। अब हामी बिस्तारै त्यहाँका के खाएर फर्किन्छौँ। रमाइलो। एउटा भिडियो पनि बन्यो आज मेरो।
त्यही हो, सबलाई घुम्नु होला होइन, घर बसेर काम छैन धेरै, डिप्रेसनमा जान्छ मान्छे। हामी जस्तै घुम्यौँ भने चिल चिल हो कि, चिल गाइस, चिल, नो प्रब्लम। के को दुःख खाना बस्न, के को दुःख पैसाको दुःख भने जस्तै, खाना बस्न के को दुःख पैसाको दुःख भने जस्तै हो क्या।
जापान आउँदाखेरि के नै भयो, चेन्ज भएको भने
अँ अँ नेपालमा भन्दाखेरि खाना बस्न दुःख, पैसाको दुःख छैन भन्थ्यो।
जापान आएर नाम नै थर उल्टी जिन्दगी उल्टी भन्छ नि एउटाले।
ओके ल, हामी चाहिँ ल रमाइलो भइरह। अब हामी चाहिँ यहाँबाट तल गरे खाना।
जापान आएर चेन्ज भएको भने नाम नै थर उल्टी।
आमा कुकुर हेर्नु न, ओ हो पनि। ओके ल, हामी चाहिँ अब यता कुकुरहरू पनि हेर्नु न, कति दामी दामी कुकुरले। आमै जो लड्न सक्दैन जो त्यही भुक्छ त, जो कराउँछ भुक्ने कुकुर टोक्दैन भने हो जस्तो लाग्छ क्या त यार। दुईजना छ, एउटै घाँस पनि खाइदिएला फेरि। ओके ल, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। उता बवाल छ कुकुर त यार, एउटा खैरो चाहिँ बुलडग चाहिँ बवाल हुन्छ त यार। हेर्नु बाबाई, आमामा भ्यू त मरद छ नि, भ्यू त गाई चाहिँ हेर्नु त। हाम्रो दाइ यता छ,
त्यो शीतल जङ्गलमा र ओ my God.
Last छ है त है। ओके ओके यता ल, हामी अब यता जङ्गलतिर छिर्छौँ। सक्नुहुन्छ पोखरी, यो पोखरी अर्कै भयो, हामी माथिको पोखरी पनि जानेछौँ। त्यो चाहिँ सानो पोखरी भयो, माथिको चाहिँ बवाल ठुलो छ। हामी चाहिँ अहिले प्लास पानीतिर लागेर चाहिँ पानी खानको लागि हामी तलतिर जाऊँ भन्ने कुरा भयो होइन, त्यही भएर हो कि बवाल छ नि। हेर्नु हो, यस्तो ठाउँमा आउनु भएको छ पनि हजुर आउनु होला, आएन भने होइन मलाई कन्ट्याक्ट गर्नु होला, म लिएर आउँछु है क्या। अझै अँ दिनभरि गाडी गरेको चाहिँ 5000 हो क्या अझै, प्रति व्यक्ति 5000 भने
तपाईँहरूलाई 5000देखि एक मान
अँ 5000देखि एक मान तपाईँले तिर्न सक्नुहुन्छ भनेर। ल है, अब हामी यता लाग्नुपर्ने हुन्छ। बवाल छ रोड हेर्नु, आमामा हो, नाइस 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 भनेको त बाजे बुढो रहेछ यार। बुढो मान्छेहरू धेरै छ फेरि। हो हो हे खबै नै बवाल छ त यार,
त सुत्ने मिल्छ के हो?
बवाल छ दाइ, हेर्नु न। दाइ के भन्नुभएको? बाजे बुढोलाई छोड्नु पर्नु न। बवाल छ ठाउँ हेर्नु गाइस, आम्मामा मिल्छ होला दाइ साथ अहिलेदेखि। आइची आएको 2026 रे, यहाँ पो आइपुगेको रहेछ त। थोरै अब यताबाट जाने हामी चाहिँ ट्याक्क लगाएर। यहाँ माथि हेलिकप्टर बसिरहेको छ क्या हो, ए घाँस काटेको रहेछ माछा, बाटो सफा गरेको रहेछ यार साइकोजुले यार, साइको हानिदिएर क्या अब। ओके हामी चाहिँ अब यता रमाइलो अब एकछिन घुम्छौँ।
जाँदै भनिरहेको छ भो त उकालो
हाँ
उकालो
अब हामी यता घुम्छौँ। अब नाइ रे त यता त
होइन, रुख सुख झरेर
त्यहाँ त माछा पनि दामी छ होला है। माछा त यो पऱ्यो नि यहाँ बढी आउँछ नि त बेलमा, बेलुका बेलुका भएपछि त है।
त्यस्तोमा बढी आउँछ, खेल्ने बढी हुन्छ त्यस्तोमा।
अँ हामी चाहिँ अब यहाँबाट हाम्रो साइकल चाहिँ के जितेन्से चाहिँ ओके छ होइन, गेन चुकेर गाडी चाहिँ मिल्दैन।
गाडी त छिर्दैन,
बवाल चाहिँ रोड त यार जङ्गल ल अगाडि हिँड्दा अगाडि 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 ल तपाईँले यसो भिडियो देखाइदिनु पनि नि।
बाइक चाहिँ छिर्छ।
हाम्रो दाइ पनि म मात्रै के साइकलिङ आएर दाइ पनि आएको भनेर आज
देखाउनु पऱ्यो।
रमाइलो। यता हाइकिङ गर्ने ठाउँ छ है, सबै जङ्गल हाइकिङ हो है दाइ, मान्छे हाइकिङ र एकचोटि म यहाँबाट साइकल गुडाउँदै आएको है, मान्छे पनि लौरो टेक्दै बुढाबुढी त धन्नै हान्दै बिचरा सातो लग्यो यार। ताचिरी किन्सी रे छिर्न मनाइ छ भने ताचिरी किन्सी। ओ उखालो दादा उखालो थोरै अब उखालो पेल्नु।
बढाउनु, अझै गियर बढाउनु। अहिले त जङ्गल भएछ त यार यो त यार। अस्ति त क्या सफा थियो, सफा नगराएर त अहिले त। ओइ हो, जान्छ त अहिले। यस्तो क्या। ओइ, कट्यो दाइ, कट्यो मेरो त। रमाइलो। ओके गाइज, हामी चाहिँ अहिले यहाँ ट्याक्क पोखरीको उमा आइपुग्यो। देख्न सक्नुहुन्छ पोखरी, ओ my God, हेर्नु है बवाल छ यो पोखरी। हामी आएको चाहिँ माछा हेर्नु यस्तो बवाल, कछुवा पनि छ यहाँ, माछा देख्न सक्नुहुन्छ तलपट्टि ठुल्ठुलो छ माछा। अन्त यहाँ हामी चाहिँ ओके, हामी चाहिँ अब आज यतिसम्म हामी चाहिँ यति मात्रै हो आज। यहाँबाट अब फर्किन्छौँ, अब फर्किनु 1 घन्टा लाग्छ, 1 घन्टा जति। ल है त, अब हामी चाहिँ त्यही हो। हाम्रो साइकल चाहिँ फाइनली बन्यो। हिजो सामान आएको थियो, अर्को सामान चाहिँ पेन्डिङमा छ, त्यसको सामान, तर यो त्यहीँबाट बनाएको सामान थियो। आइहाल्यो साइकल, बबाल बनाइदियो साइकल चाहिँ। अरूले पनि सक यस्तो दामी चलिरहेको पुरै, त्यसकै फक्सकै तेल हाल्यो, बबाल छ। देख्न सक्नुहुन्छ मेरो साइकल। अन्त गाइस, ओके ल, हामी चाहिँ अब एकछिन बस्छौँ अनि घरतिर फर्किन्छ। If you like this video, like, share, comment, subscribe गरिदिनु होला ज्याज सुरेश भ्लगलाई।